ल दुईजना बेबीसँग मदरले पुरै निहालिरहेको छ है। मेरो बेबीहरूलाई केही नगर।
एकजना पर्यटकले, मान्छेले भनौँ न, पाहुनाले हाम्रो मूर्ति बनाउने ठाउँमा आएको, उहाँले होइन रोजन सर, मसिनो बच्चाहरू छ त, तपाईँलाई त्यो बाल श्रम लाग्छ है पो भन्छ। सबै चल्लाहरू जस्तो जस्तो कि, तर चल्लाहरू चाहिँ छिटपटहरू के सबै।
ए हो, हाम्रो घरको भाले जस्तै हो क्या यिनीहरू। ड्रागन वा। त्यसदेखि लालीगुराँस होटल रिसोर्ट हो यो। त्यही भएर चाहिँ लालीगुराँसको हाम्रो लालीगुराँस, नेचुरल लालीगुराँस टाइपको पिक्चर्स आर्ट पनि छ। Really nice. पहिला चाहिँ हामी एकदम सिम्पल प्राइमरमा राखेको थियौँ भने अहिले चाहिँ हामी फाइनल कलरमा आइसकेको छौँ। सो रोजन आर्टबाट बनेर आएको संरचना। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा रोजन आर्ट भ्लगमा। र आज छु म हाम्रो भेडेटार साँगुरीगढी पर्यटकीय स्थल हो यो पनि। र यहाँ पनि हाम्रो धेरै कलाकृतिहरू रहेको छ। त्यो मध्येमा भेडेटार सँगसँगै स्काई वक तपाईँहरू सबैजनालाई थाहा छ। हाम्रो स्काई वकमा पनि केही संरचनाहरू बनाएर राखिसकेका छौँ। के कस्तो हुन्छ तपाईँहरूले भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको केही कति कुराहरू म तपाईँहरूलाई हाम्रो भ्लगद्वारा देखाउने छु है। ल गाडीहरू यसरी धनकुटा अनि कता कता जाने यो गाडीहरू धेरै छन्। र यो चाहिँ हाम्रो साँगुरीगढी गाउँपालिका मा पर्छ भने यसरी यहाँ पनि धेरै पर्यटकीय स्थलहरू छ र कहाँ कहाँ हुन्छ म तपाईँहरूलाई हाम्रो भिडियोद्वारा देखाउने छु है। यो चाहिँ ठ्याक्कै भेडेटार चोकको गेट हो। यहाँदेखि भित्रपट्टि कति कुराहरू छन्। ल तपाईँहरूलाई फेरि पनि होटेल लालीगुराँस भनेर यहाँ एउटा होटल पनि छ। यो होटल जुन देख्दै हुनुहुन्छ यहाँ, यो होटलको जुन यो भेडा र लालीगुराँस पनि हाम्रै रोजन आर्टबाट आएको हो। घरलाई होटललाई सुन्दरता देखाउनको लागि पनि धेरै इम्पोर्टेन्ट। सो यहाँको चाहिँ भेडेटार भएको कारणले गर्दाखेरि चाहिँ नाम पनि भेडेटार अनि भेडाको पिक्चर त हुनैपर्छ। त्यसदेखि लालीगुराँस होटल रिसोर्ट हो यो। त्यही भएर चाहिँ लालीगुराँसको हाम्रो लालीगुराँस नेचुरल लालीगुराँस टाइपको पिक्चर्स आर्ट पनि छ। अनि त्यसपछि राई भएको कारणले गर्दाखेरि वाबु, यो वाबुहरू पनि रोजन आर्टबाटै आएको हो। ल यस्तो राम्रो छ यो बिल्ड हाम्रै दाईहरूको छ। यहाँ चाहिँ एकदम भिआइपी रुमहरू पनि राम्रो राम्रो छ। त्यसपछि यो रिसोर्ट चाहिँ एकदम राम्रो छ। तपाईँहरूलाई समय मिलेछ भने भरे म भित्र लगेर पनि देखाउने छु। अहिले चाहिँ म थोरै कामले गर्दाखेरि माथि हाम्रो स्काई वक जुन चाहिँ एकदमै हाम्रो पूर्वको चाहिँ भेडेटारमा रहेको चर्चित स्काई वक हो भने म त्यहाँ जान लागेको छु। अहिलेलाई हाम्रो दामी थुम्बा भेडा र लालीगुराँस होटलमा है। ल अब यतातर्फ लाग्छु। यो चाहिँ हाम्रो यता जाँदा चाहिँ राजरानी भन्छ भने यता हाम्रो धरान, यता हाम्रो पाथिभरा, उता साँगुरीगढी जाने बाटो हो। मेरो साथी लीला र अर्को बहिनी नि आउँदै हुनुहुन्छ। हामी स्याट्टै लाएर अब स्काई वकतर्फ जानेछौँ है। यहाँ चाहिँ धेरै अर्ग्यानिक कुराहरू पनि पाइन्छ। ल देख्नुहोस् फ्रन्ट साइडमा यति धेरै अर्ग्यानिक कुराहरू पाइन्छ यहाँनिर। यहाँ जुन स्थानीयवासीहरूले उत्पादन गर्नुभएको काँक्रा भयो, फर्सीको मुन्टा भयो, काँक्रा ए के भन्छ उसको के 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 यति धेरै उसहरू पाइन्छ है, तरकारीहरू विशेष चाहिँ। ल ठ्याक्कै भेडेटार चोक यो। यो चाहिँ इमान सिंह चेम्जोङ ज्यूको मूर्ति रहेको छ। त्यसपछि हामी यता लाग्नेछौँ। ल स्काई वक भन्ने ठाउँ पनि यहीँ मासतिर हो। अब हामी त्यहाँ जानेछौँ है त। हाम्रो सुनसरी अनलाइन मिडिया लीला सुनुवार। ल भेडेटार चोकमै चाहिँ भेडाको केही सिम्बोलिक छैन, अब यहाँ पनि राख्नुपर्छ। ल यसरी यहाँ हाम्रो जुन भेडेटारमा चाहिँ कति छिटो कुहिरोले ढाक्छ थाहै हुँदैन। ल हेर्नुहोस् त, यी यस्तो खतरा कुहिरो आएको छ कि।
ए कुहिरोभित्र हुन्छ है जहिले पनि हामी। ल अहिले चाहिँ हामी जाँदैछौँ स्काई वाक। कुहिरो त कति हो कति। ल स्याठै लाएर हामी पुग्यौँ है। ल हाम्रो भेडेटार स्काई वाक चाहिँ यहाँदेखि सुरु हुन्छ। हाम्रो यहाँनिर गेटको काम पनि हुँदैछ, जुन यहाँ यो यहाँनिर राख्नको लागि गेटको काम पनि हुँदैछ। यही है हाम्रो गेट चाहिँ टक्क बाँसको डिजाइनमा चाहिँ स्याठै खोल्ने स्याठै लाउने टाइपले बनाएको छौँ, तर अलिकति समय लाग्ने भएको छ राख्नलाई। बाँसको डिजाइनमा छ। ल ठ्याक्कै हामी अगाडि बढ्यौँ है। म चाहिँ विशेष यो बिल दिनलाई आएको हो। यो बिल चाहिँ हाम्रो यहाँनिर के के सामानहरू बनेको छ त्यो संरचनाको लागि दामी ढुङ्गा बिछ्याउनु भएको छ है। यहाँ चाहिँ नेचुरल ढुङ्गा। ल क्याफेमा आइपुग्यो। यहाँ पनि दामी थकाली सेट खाना पाइँदो रहेछ। यहाँ माथितिर कफी सप। त्यसपछि हामी यता लाग्यो। ल टिकट काउन्टरमा आइपुग्यौँ हामी। भेडेटार स्काई वाक प्रवेश शुल्क रु 500। ल म चाहिँ विशेष यो बिल दिनलाई नै आएको, यहाँ काउन्टरमा छोडिदिइराख्छु। ल म चाहिँ टिकट काउन्टरबाट पास लिएर जाँदैछु। साथीहरू फाइनली हामी पुग्दैछौँ है स्काई वाक। ल एउटा चाहिँ हाम्रो यही रहेको छ लभ पिक्चर आर्ट, रोजन आर्टबाट बनेर आएको संरचना। ल यसरी फोटो खिच्नुहुन्छ है। त्यसपछि यहाँ छ स्काई वाक लेखेर। वा मदर्स र बेबी, वा कस्तो मजाले। अब यहाँ हरियो घाँस पनि राखिदिनु पर्ने रहेछ हौ। दामीसँगले चढ्दै गरेको हुन्थ्यो होइन। ल हेर्नुहोस् त रोजन आर्टबाट आएको यो। ल दुईजना बेबीसँग मदरले पुरै निहालिरहेको छ है, मेरो बेबीहरूलाई केही नगर्नु भनेर। यस्तो राम्रो ठाउँमा यस्तो राम्रो वेदर छ, एकैछिनमा कुहिरो आउँछ, एकैछिनमा चाहिँ खुल्ला हुन्छ है। ल यहाँदेखि भित्र बस्नुपर्छ स्काई वाकको लागि चाहिँ। ल भित्र जाँदैछौँ साथीहरू। म चाहिँ यो थर्ड टाइम भन्दा नि हुन्छ। अबुई यहाँ त के होइन, पर टपमा चाहिँ अलिक डर लाग्दछ। ल हेर्नै पऱ्यो भने के हेर्ने त यो कुहिरोभित्र, कुहिरो हेर्नु मात्रै आएको हो क्या। खुल्दा चाहिँ फेरि दामी छ नि, खुल्दा चाहिँ देख्न चाहिँ केही देखिँदैन तपाईँको है, यति नै है। खुलेको भए चाहिँ दामी देखिन्छ होइन। यहाँतिर सबै उयो हो नि त, के भन्छ पुरै भ्यू देखिन्छ। अब उसमा चाहिँ यस्तो हुन्छ है, के भन्छ केही छैन नि त अहिले। ल हाम्रो टप चाहिँ यहीँनिर हो, तर के गर्नु अहिले चाहिँ हाम्रो केही हटेको छैन। कुहिरोहरू दामी कुहिरो आइरहेछ है। यहाँ तल हेर्दा नि भिरै मात्र छ, खतरा कुहिरो आइरहेछ है। आज वेदरको कारण तपाईँहरूलाई भ्यू देखाउन सकिनँ, सो सरी। कुहिरो हेरेर जानु ल भिडियोबाट। ल अब हामी जानेछौँ, झर्नेछौँ। टपमा त यस्तो छ, मुनि पनि त्यस्तै छ है सबै। ल दुई फ्याउरी बनाउँदैछन् भिडियो। ल हेर्नुहोस् है कुहिरो, को कोलाई कुहिरो मनपर्छ? जिन्दगीको गोरेटोमा भिडियोमा नि कुहिरै मात्रै देखाउने भयो यसपालि। ल निस्किसक्यौँ है हामी चाहिँ, किनकि कुहिरै मात्रै देखिन्छ। So nice. यो चाहिँ सेल्फी के भन्छ हौ, सेल्फी स्ट्याचु। ल यहाँनिर पिङ्क पनि रहेछ, जाने बाटो बन्द रहेछ है क्या।
ल पिङ पनि रहेछ, एकचोटि मचाइदिइ हेर्नु पर्यो। वान्स मोर पिङमा है। मेरो साथी पो कहाँ गयो हल्लाइदिने? लीला छिटो आउन। ल पिङ पनि छ दामीसँग, पिङ पनि खेल्यो है एकछिन। हेलो साथीहरू, नमस्ते सबैजनालाई फेरि पनि। म चाहिँ अहिले आइसकेको छु हाम्रो श्रम चौतारी। श्रम चौतारीमा बनेको संरचनाहरू चाहिँ के के बन्यो त भनेर म हजुरहरूलाई देखाउने छु। छोटो मिठो, धेरै छैन। आज म बटरफ्लाई बेन्च देखाउँछु र माथि कलरिङको कामहरू भइरहेको देखाउँछु टपबाट। हामी यति कलरिङ सके लगत्तै छिट्टै हामी ओपनिङ चाहिँ गर्नेछौँ र हस्तान्तरण चाहिँ केही समयपछि गर्नेछौँ, किनकि ग्रान्ड प्रोग्राम गर्न बाँकी छ। हाम्रो अस्ति एक स्टेप यो जुन गेटदेखि बाहिरपट्टिको गमला र भित्रपट्टिको संरचनाहरूको भयो भने अब हामी माथि टप एरिया जुन ए ब्लक एरिया भन्छौँ हामी, त्यो एरियाको बाँकी छ है, त्यो गर्नेछौँ जुन यो कलर सकेपछि। त्यसपछिदेखि हामी यो असोज कार्तिक मङ्सिर कुन टाइम हुन्छ समय मिलाएर हामी ग्रान्ड प्रोग्राम गर्नेछौँ। लाइक त्यो चाहिँ एउटा एनिभर्सरी सम्झ्यौँ कि होइन, हस्तान्तरण सम्झ्यौँ कि भनौँ न, त्यो टाइम चाहिँ हामी फाइनली हरेक कुराहरूबाट चाहिँ सक्सेस मतलब के भन्छ फाइनल्ली हामी कम्प्लिटेड गर्नेछौँ है। ल let's see कस्तो हुन्छ भिडियो। ल यो चाहिँ छु अहिले म श्रम चौतारीमा। श्रम चौतारीमा धेरै विभिन्न प्रकारको संरचनाहरू बनेको छ। सबैजना टुरिस्टहरू पनि धेरै धेरै खुसी हुनुभएको छ, जति हाम्रो घुम्न आउनुहुने हाम्रो गेस्टहरू। र विशेष अहिले नयाँ हाम्रो संरचनाहरू भनेको चाहिँ यो चाहिँ बटरफ्लाई भयो। हामी चाहिँ बटरफ्लाई बेन्च भन्छौँ यसलाई। हाम्रो यो कलर यतिकैमा रहनेछ भने र सौजन्यकर्ता को हुनुहुन्छ भन्दा चाहिँ है स्वर्गीय राजकुमार अन्सङ्गो लिम्बूको सम्झनामा भनेर चाहिँ यहाँनिर यसरी ल यसरी बटरफ्लाई बेन्च रेडी भएको छ र कलर पनि फाइनली रेडी भइसकेको छ। त्यसपछि यसो घुमाएर फेरि पनि जान्छु। अरू बाँकी संरचनाहरू त मैले तपाईँहरूलाई धेरै देखाइसकेको छु, धेरै अगाडिको भिडियोतिर पनि र अरूहरूले पनि देखाइरहनुहुन्छ। र विशेष हाम्रो दाताज्यूहरूलाई फोकस गरेर मैले देखाउँदैछु। अनि त्यसपछि यता हुनुहुन्छ, ल यो पनि रेड कलरमा रहेको छ। ल यो पनि रेड कलरमा रहेको छ। बटरफ्लाईहरू प्रत्येक कलर एभ्री कलरमा चाहिँ अभाइलेबल हुन्छ, त्यही भएर चाहिँ ल सूत्रमान तामाङको सम्झनामा स्मृतिमा भनेर टक्क दाताहरूले स्पोन्सर गर्नुभएको छ। रेड बटरफ्लाई, हाम्रो बटरफ्लाई बेन्चहरू जम्मा 7 पिस रहेको छ भने अब यहाँ आए फेरि ग्रिन कलर बटरफ्लाईलाई हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। नेचुरल बटरफ्लाईहरू यस्तै हुन्छ नि त, त्यही भएर ल। त्यसपछि स्वर्गीय बाबा इन्द्रबहादुर युवा र आमा मनमाया युवाको चिरशान्ति तथा स्मृतिमा निर्मित भनेर चाहिँ ल यस्तो दामी छ। त्यसपछि फेरि म यता जानेछु, यता पनि रहेको छ। ल अर्को पनि रहेको छ। Step by step butterfly bench चाहिँ हामीले 7 पिसमा राखेको छौँ भने त्यो चाहिँ स्पोन्सरकर्ताहरू हुनुहुन्छ। तपाईँहरू सबैजनाले कोही दादाज्यूहरूले पढ्दै हुनुहुन्छ भने मैले छिटो देखाएको छु, स्किप गरेर हेर्नुहोस् है। ल हेर्नुहोस्, यो पनि ग्रिन ब्ल्याक व्हाइटमा चाहिँ मिक्स भएको मिक्सिङ कलरमा रहेको छ भने यतापट्टि छ फेरि हाम्रो ओरेन्ज कलरमा mix colour butterfly. Wow, really nice. पहिला चाहिँ हामी एकदम सिम्पल प्राइमरमा राखेको थियौँ भने अहिले चाहिँ हामी फाइनल कलरमा आइसकेको छौँ। सो सौजनाकर्ताहरू सबैजनालाई देखाइदिनेछु। ल हेर्नुहोस् है त, वाह, भेरी भेरी नाइस। यसरी हाम्रो भिजिटरहरू पनि आइरहनुहुन्छ। ल उहाँहरू चाहिँ अहिले बेलुकाको समयमा घुम्न आउनुभएको। अनि त्यसपछि रहेको छ अहिले यता ब्लू कलरमा पनि। ल हेर्नुहोस् है, यो पनि ब्लू कलरमा एकदम राम्रो बटरफ्लाई बनिरहेको छ। ल सौजन्यकर्ताको नाम रहेको छ यसरी। र यो बेन्च पनि हो, यहाँ चाहिँ टक्क बसेर फोटो खिच्ने, पछाडिपट्टि विङ्स हुन्छ। त्यसपछि यता पनि रहेको छ।
रेड कलर र येल्लो कलर मल्टी कलरमा चाहिँ ल यस्तो दामी बटरफ्लाई बेन्च बनेको छ है। अरू पनि राम्रै छ, यति मात्रै राम्रो छ भन्न खोजेको चाहिँ होइन। र सौजन्यकर्ता दाता हुनुहुन्छ उहाँहरू है। ल सबैजना दाताज्यूहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो बनेको छ तपाईँहरूको संरचना है, धेरै धेरै राम्रो बनेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल यो चाहिँ हाम्रो श्रम चौतारी, अहिले हामी काम गर्दैछौँ, काम गर्दैछौँ, काम गर्दैछौँ। ड्रागन वा ओ नो नो नो, जस्ट यति है। तपाईँहरूलाई योभन्दा धेरै चाहिँ देखाउँदैनौँ यो, किनकि हाम्रो अनावरण भएको छैन। यो सब हामी प्रायः छोपेर राख्नेछौँ, त्यसपछिदेखि मात्रै स्याट्टै ओपनिङ गर्नेछौँ। यो चाहिँ अब अहिले बनाउँदैछ, त्यही भएर म चाहिँ मेरो हाम्रो आफ्नै आर्ट भ्लगबाट तपाईँहरूलाई थोरै। ल अहिले चाहिँ कलरको काम गर्दै हुनुहुन्छ, त्यही भएर सबै छोपेर राखेको छ। अब खतरासँग ओपनिङ हुन्छ है भोलि पर्सि।
गर्ने त्यो तय गर्नुपर्छ ल। प्रोग्राम सेड्युलहरू बनाउनु पर्ने छ।
नेपालको झन्डा। ल यहाँ कलर गर्दा गर्दा स्यान्डी फ्ल्याट भएको छ। ए बिचरा प्यारो
के बनेको छ त त्यो चिचिरे भाले पनि खानु।
काम गर्नु कहाँ सजिलो छ र, यत्रो काम गर्दै हुन्छ। त्यही भएर
हिजो अस्ति एक आधी महिनै भइसक्यो हामीले काम सुरु गरेको, कम त लाग्यो। अब कलरै 50,000को त मामाले नै दिनुभयो।
धरान बनाउनुमा
अब हामीले अरू अन्य कलर थिनर सिनर त कति ल्याइयो, 1 लाखको त कलरै जाँदो रहेछ। अनि कसरी जिन्दगी पाल्नु होला,
नरुनु न नरुनु, धरान बनाउँछु भनेको होइन, लु बनाउनु, धरान बनाउँछु भनेर साह्रै लागि पर्नु भएको थियो कि केटो अहिले
गाह्रो छ। ज्यान त पजेरै हो, मित्सुबिसी नै हो, टोयोटा नै हो कि म हाइलक्स नै हो कि म चाहिँ हुन चाहिँ, तर धेरै चलाएपछि गाडी हाइलक्स नै भए पनि खिन्छ नि त गन्राङ, त्यस्तै भइसक्यो।
इन्जिन खत्तम हुँदो रहेछ।
पुछ्दै राख है।
धरान बनाउँछु भनेको होइन, लु बनाउनु।
अब चाहिँ
ल
धरान त बनाउने हो, हातखुट्टा लागि धरानमा त मान्छे एक महिना बस्ने बनाउँछु म।
हार खाइँदैन होइन।
चोक चोक पर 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 कहाँ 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 धरान घुम्दा घुम्दा पर्यटकलाई चाहिँ आज घुम्छ, आज अर्को चोक जान्छ, अर्को चोक जान्छ, त्यस्तो बनाउने एउटा सिटी सफारी भन्छ। यस्तो म आफै प्रोडक्ट गर्दैछु त्यो, त्यसले चाहिँ पर्यटकलाई घुमाउँछ कि अर्को चोक लान्छ, अर्को चोक लान्छ। लाइक कला कुनै कुनै चोकमा चाहिँ 8 8 नाइट्स मान्छेहरूको गर्ने त्यो कस्तो हुन्छ, अमेजिङ छ नि।
मान्छे चाहिँ कतिजना बस्छ?
जनताले बुझ्नु पर्यो, अब त बुझ्छ होला कलाको महत्त्व, किनकि यति गरिसकेपछि। ल है, कहाँ कहाँ के के गर्नुपर्छ धरानको कुना काप्चा छेउछाउ बजार चोक बस्ती सबै सिँगार्ने हो। धरानमा लाखौँ मान्छे थुपार्ने पर्यटक।
त्यसै त धरान भनेपछि
यो त कास्टिङ मात्रै हो।
स्टार्टिङ होइन अब।
स्टार्टिङ।
ल यता हाम्रो छन् हाम्रो आर्टिस्ट भाइहरू पनि ल गलेर ऊ बिचरा
गलेर है यो अवस्था भयो, गलेर यो अवस्था भयो।
गलेको छ। मान्छे पनि ह्यान्डसम ह्यान्डसम छ, काम पनि ह्यान्डसम छ। के गर्ने, हाम्रो भाइहरू हेर्दा फुचे देख्नुहुन्छ कि, तर माइन्ड भने यस्तो यस्तो छ कि।
अस्ति एकजना युकेबाट आउनुहुने दाताले, ए के अरे एकजना पर्यटकले, मान्छेले भनौँ न, पाहुनाले हाम्रो मूर्ति बनाउने ठाउँमा आएको, उहाँले होइन रोजन सर मसिनो बच्चाहरू छ त तपाईँलाई त्यो बाल श्रम लाग्छ है पो भन्छ। सबै चल्लाहरू जस्तो जस्तो कि, तर चल्लाहरू चाहिँ छिटपटहरू के सबै
ए अँ हो, हाम्रो घरको भाले जस्तै हो क्या यिनीहरू। सानो छन् होइन, उमेर खाएको, तर यस्तो कडा बास छ कि।
कालिजहरू जस्तै कि, म जस्तै कालिजहरू जस्तो छ कि।
अँ
अनि म त छ अनि होइन नि भाइहरू त कहाँ एकदमै एक्सपेरिमेन्ट भइसकेको, हेल्पर हुँदा हुँदै मूर्तिकार हुनु लागिसक्यो। हेर्दा मात्रै सानो सानो देखेको भने सानो सानो देखिन्छ नि त।
ल ल आज रोजन सरले हाम्रो भाइहरूको बारेमा नि भन्छ।
म पनि कहाँ ठुलो हो र, सानो भर्खरको बच्चा हो।
पापा अब यत्रो रोजगार पाएको छ होइन, मान्छे काम गर्न नपाएर कति काम खोज्दै हिँडेर बिजोग छ, खलासीहरू भएको छ, यतिको त राम्रै काम गरिरहेछ नि।
ए यी केटाहरू सप्रोवाल केटाहरू, बिगुवाल होइन। यिनीहरू स्कुल पनि जाँदैछ, कलेज पनि जाँदैछ, काम पनि सिक्दैछ, कलर हान्नु अब जान्दछ, वेल्डिङ गर्नु जान्ने भइसक्यो, फाइबर लाउन जान्ने भइसक्यो, अब बिस्तारै बिस्तारै मूर्ति बनाउन जान्दछ यी दुइटाले। ऊ अर्को भाइ त आर्टिस्ट छ, पेन्टिङ आर्टिस्ट।
Sketch artist
already sketch art एकदमै राम्रो गर्ने, पेन्सिल आर्ट। अनि त्यसपछि अहिले पेन्टिङहरू राम्रो गर्नु थाल्यो। यहाँनिर सबै यो पेन्टिङहरू नगेनले गर्दैछ। हाम्रो थम्बर सिंह लिम्बू पनि छ, ऊ त पहिल्यैदेखिको स्केच गर्ने हो, ल्यान्डस्केपहरू बनाउने हो, ए बनाउँदै गर्ने हो, ऊ अल्छी गरेर नगरेको मात्रै हो। नगेनको त राम्रो छ, अब राम्रो काम यसले सपोर्ट गर्छ। कुनै पनि ठाउँमा तैँले के गरेको थिइस् भनेर प्रोफाइलमा फोटो पनि खिचेर राख्नु है नगेन, ट्याक्क ट्याक्क साथीहरूले खिचेर। यो प्रोफाइलहरू हो के, डकुमेन्ट्रीहरू हो के।
हो,
एउटा बाघ मात्रै बनाउँथ्यौ भने कुनै ठाउँ, यहाँ त कतिवटा बनाएको छ कि हेर्नु त, प्रत्येकवटा फरक छ नि, प्रत्येक यो त ठुलो प्रोफाइल हो त्यस्तो के। हाम्रो एक्सपिरियन्स उसको नि श्रमदान है, यहाँ हामी केही खर्च मात्रै, बाटो खर्च मात्रै दिन्छौँ उसलाई, त्यस्तो छ।
सब श्रमदान हो नि त।
हरेकले के के श्रमदान गर्यो, ऊ नगेनले पनि श्रमदान गर्छु भन्दैछ। अब मूर्ति बनाउन सिक्छ, मूर्ति बनाउन उसले चाँडै सिक्छ। अब यहाँ सक्ने बित्तिकै तल म एक दुईवटा मूर्ति, त्यो चाहिँ अमूर्त मूर्तिहरू, अब मान्छेको होइन त्यस्तै खालको मूर्तिहरू उसले गर्छ कि त्यहाँ थाहा भइहाल्छ। सुन्यौ,
ल नगेन भाइ चाहिँ उहाँ भाइ है। ल
तिम्रो जाने कहिले के छ कि त्यो सल्लाह गर्नुपर्छ।
खतरा आर्टिस्टहरू, आर्ट गर्न त्यतिकै सजिलो छैन नि, अरू काम गरेको जस्तोहरू।
अब एक दुईवटा मूर्तिहरू, त्यो मूर्ति भनेको मान्छेको मात्रै हुँदैन नि त।
यस्तो छ। ल खै हाम्रो केटोहरूको पनि प्रतिक्रिया जाओस् त। तपाईँहरूलाई हेरेर कति धेरैजना मान्छेहरूले भनिरहेको हुन्छन् कि ओहो है यस्तो भाइहरू हुनुहुन्छ भनेर।
ल यता यता भाइबाट सुरु गरौँ ल भाइ।
खै नगेन भाइबाटै सुरु गरौँ ल, एक्सपिरियन्स भएको मान्छे
सुरु गरौँ। म त के भन्नु खासै
काम गर्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ अहिले?
काम गर्न गरिरहेछौँ, एकदम खुसी लागिरहेछ। नयाँ नयाँ कुरा सिक्न पाइयो, गरिरहेको कुराहरूलाई पनि अब नयाँ नयाँ तरिकाबाट नयाँ ठाउँमा गर्दा चाहिँ एकदम खुसी लागिरहेछ। धेरै कुरा सिक्न पाइरहेको छ, धेरै मान्छे भेट्न पाइरहेको छ, खुसी लागिरहेछ, रमाइलो भइरहेको छ,
रोजन आर्टमा इन्ट्री हुँदा कस्तो फिल भइरहेछ?
एकदमै राम्रो लागिरहेछ है। र भाइसँग त अब पहिल्यैदेखि नै अब गरेको, तर यसरी जोडिएर काम गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
अब यो त होइन, बोल्नु न।
ल धेरै धेरै धन्यवाद। इन्ट्रेस्टिङ छ भाइ, हरेक कुराहरूमा गर्नलाई गर्छु,
हुन्छ, हजुर। कति कुरा चाहिँ गर्छु मात्रै भनेर पनि भएन कि, त्यसमा चाहिँ अब
लागि पर्नुपर्छ।
के गर्नुपर्छ भने अब हामीले गर्छु भनेर जानेको कुरालाई पनि अब हामीले अझै त्यसलाई चाहिँ अझै बढाएर लानु पर्यो, अनि लगनशीलता हुनु पर्यो, मेहनत गर्नु पर्यो। के हो अरू त के भन्नु र।
काम गर्नु भनेको जस्तो हुँदैन, गाह्रो हुन्छ नि होइन भाइ?
काम त गाह्रो हुन्छ, सबै कुरा गाह्रो हुन्छ, तर कसरी सजिलो बनाउने आफूमा भर पर्छ।
भाइको घर चाहिँ
मेरो घर चाहिँ इलाम सन्दकपुर गाउँपालिका 3 हो, नयाँ।
गाउँघर गएर खतरा डोको बुनिन्छ, घाँस काटिन्छ।
म कामहरू चाहिँ सबै नै गरिरहेको हुन्छु।
भाइ साह्रै मेहनती छ है।
मेहनत त गर्नु परिहाल्यो नि पेटको लागि।
तर पनि छोरा मान्छेहरूले यति धेरै काम कुराहरू गर्दैन नि त, कसै कसै 95% भनौँ न।
काम गरियो भने, गरिएको छ भने चाहिँ, काम गरिएको छ भने चाहिँ आफूलाई एक ठाउँ मात्रै अब मान्छे भएर बसिराख्ने यो समय हुँदैन, अवस्था हुँदैन। जुनसुकै अवस्थामा पनि मान्छे भइसकेपछि चाहिँ जुट्न सक्नु पऱ्यो कि, जस्तै परिस्थितिमा पनि।
स्केच आर्टको लागि चाहिँ हाम्रो भाइले खतरा स्केच आर्ट चाहिँ उतार्नुहुन्छ।
हजुर, स्केचहरू पनि गर्छु।
अहिले हाम्रो मेयर हर्क साम्पाङ सरको पनि स्केच आर्ट गरेर यहीँ लिएर उहाँलाई हस्तान्तरण गर्नुभएको छ। त्यो आर्ट गएर त्यो आर्ट चाहिँ टक्क लगेर उहाँको पालिकाभित्रै राख्नुभएको छ।
हजुर, मैले आरा घराना पनि गरेको थिएँ।
अनि त्यसपछि अब हाम्रो नेपालमा जति पनि भएको अलिक भनौँ न वरिष्ठ ज्यूहरूको बनाउनु भएको छ होइन त।
हजुर,
दामी छ। ल धन्यवाद सधैँ सधैँ।
म चाहिँ यस्तो हो, त्यो सिमेन्टको काम पनि गर्छु प्रायः, सबै फर्निचरहरू, कन्स्ट्रक्सन अनि इलेक्ट्रिकल कामहरू सबै काम गरिरहेको हुन्छु, सबै काम गर्छु।
ए
काम चाहिँ कुनै पनि ठुलो सानो हुँदैन, गऱ्यो भने त्यही हो।
एक्सपिरियन्स खतरा छ भाइसँग।
हजुर, अलिअलि छ, थुप्रै चाहिँ नभनौँ, अलिअलि छ, जस बाँच्न सकिन्छ।
ल बेस्ट अफ लक सधैँ पनि। यतिको त हुनु पर्यो नि। ल धन्यवाद। अनि अर्को हाम्रो सुभाष भाइ, सुभाष मगर,
हो त भाइ, साह्रै साह्रै लजालु छ भाइ।
हामीले
बच्चै छु भन न।
बच्चा त नभन्नु, म अब बुढो भइसक्यो, बिहे गऱ्यो भने नानीको बाउ भइन्छ।
ऊ सुभाष मगर, ऊ सुभाष मगर हाम्रो रोजन आर्टमा 3 वर्ष 4 वर्ष भयो।
बिहे गर्नेवाला पनि छ होइन, जस्तै त्यस्तै आबद्ध भएर काम गर्नुभएको चाहिँ 3 वर्ष कति भएछ होइन।
3-4 वर्ष भयो। एक्सपिरियन्स केटोहरूले खतरा लिइरहेछ अहिले है। अब पहिला चाहिँ अलिक अब स्टार्टिङमा त त्यति थिएन, अहिले चाहिँ केटोहरू खतरा भएको छ। अब खतरा तरिकाले रोजन आर्टमा चाहिँ हाँक्ने भएको छ दुईजनाले। खै सुरज, ए सुरज, ए मान्छे पनि यिनीहरू कम्ती ह्यान्डसम छ त।
आगो भएर निस्किनु आगो, हाम्रो ह्यान्डसम भाइ।
काम पनि ह्यान्डसम तरिकाले नै गर्दैछन्, अब सधैँभरि ह्यान्डसम तरिकाले नै गर्छन् होइन त।
बाल श्रम लाग्ने खालको
गर्ने हो अब।
मान्छे हेर्दा चाहिँ साँच्चैकै सानो होइन, तर
यो सानै छ नि उमेर पनि कति भयो? 16
18 19।
18-19 वर्ष स्टार्टिङ, तर यतिको एजमा उनीहरूले गरेकै हो नि त होइन।
19 हो। ए ल, बाल श्रम लाग्दैन।
यतिको एजमा उनीहरू आफैले सेल्फ डिपेन्ड भएर काम गरिरहेछ भनेपछि बाल शोषण श्रम शोषणमा लाग्दैन। यी लगाइदिउँ मै।
यो चाहिँ एनजिओहरूले चाहिँ नराम्रो प्रभाव पारेर केटाकेटीलाई काम गरी खान सिकाएन कि भजियाहरूलाई म त खेद्छु जस्तो लाग्छ कि।
हो,
सानोमै काम गर्नु सिकाउनु पर्यो, अनि पो उसले गरी खान्छ त पछि गएर। अनि काम गर्नु नदिने, काम गर्दैछ भने निकालेर लगेर उता छोडिदिन्छ, अनि उसले त काम गर्नै मनपर्छ, उसले पैसा कमाउनु मन परेको हुन्छ। त्यस्तो कति युवाहरू छ क्या सानैदेखि सिक्ने,
जो पनि आत्मनिर्भर बन्न सक्नु पर्यो क्या मान्छे भनेको चाहिँ नि।
त्यस्तो छ।
उनीहरू 15 वर्षदेखि स्टार्टिङ गरेको होला हाम्रोमा, अहिले 17-18 वर्ष पुगेछ भनेपछि 18 वर्ष 19 वर्षै पुगे पनि उनीहरूले कामको एक्सपिरियन्स लियो, आफ्नो जिन्दगी चिन्न सिक्दैछ,
अब र यतिको भइसकेपछि त उनीहरू आफूले बाँच्न सक्छ क्या।
बाँच्न सक्छ सबै काम कुराहरू हो। त्यो चाहिँ हो क्या, कसो होइन त कुरा
मान्छेले आफू बाँच्नु नै ठुलो कुरा हो कि
हो त नि होइन,
के लाग्छ मलाई।
अब पछि पछि पनि काम लाग्छ नि, यता उता गयौँ भने, अब यहाँबाट कतै गयौँ भने अब काम लागिहाल्छ।
हो त नि होइन। अब
आफू बाँच्नु नै ठुलो कुरा हो। आफू बाँचेपछि अरू बचाइन्छ होइन।
केटोहरू भिडियोमा मात्रै बोल्दैनन् कि सुरज यहाँ आएर बोल, बोल्ने बानी गर्नुपर्छ। अन्त उनीहरू अहिले पढ्दै पनि छन् होइन, काम गर्दैछन्, आफ्नो अलिकति काम सिकेको सँगसँगै उनीहरूले खर्च पनि उतार्दैछन्।
बानीको विकास
यतिको केटोहरू भयो भने भइहाल्यो नि, सानै उमेरमा गाँजा भाङ खाएर हिँड्नुभन्दा त। कसो केटो हो? धेरै नलजाउ कि तिमीहरूलाई अहिले। ल यस्तो छ साथीहरू, हाम्रो केटाहरू हेर्दा मात्रै सानो देखिन्छन्, काम यति ठुलो गर्छन्, यति ठुलो गर्छन् कि तपाईँहरू सबै सामु छँदैछ नि यहाँ होइन। ल यस्तो रहेको छ हाम्रो काम, निरन्तर रूपमा चलिरहेको छ। हामी छिटोभन्दा छिटो काम सक्ने कोसिसमा छौँ। अब कहिले हुन्छ प्रेस मिट गर्नेछौँ, त्यसपछिदेखि खतरासँगले हामीले प्रोग्राम गर्नेछौँ। जुन ए ब्लक एरिया, यो एरियाको चाहिँ अहिले हामीले सबै फेसहरूलाई पेन्टिङ गरिसकेर चाहिँ छोपेर राखेका छौँ, किनकि हामी ग्रान्ड ओपनिङ गर्न बाँकी नै छ। सो तपाईँहरू सामु यति है त आज। ए काम गर्नु यसरी चढेर काम गर्दैछन् केटोहरू। काम हुँदैछ धमाधम, पेन्टिङको काम हुँदैछ। कलरहरू ए